यसबारे म के प्रश्न गर्न चाहन्छु भने तपाईँहरूको जुन एउटा स्पिरिट छ, तोकिएको दुईटा कुरा छन्। तोकिएको समय अर्थात् माघ 8 गतेभित्र संविधान जारी गरिनुपर्छ र सहमतिबाटै संविधान जारी गर्नुपर्छ भन्ने जुन दुईटा कुरा तपाईँले त्यहाँ राख्नुभएको छ, त्यसैको निम्ति म गत 8 महिनादेखि निरन्तर लागिरहेको कुरा तपाईँहरूलाई थाहा छ। तर अन्त्यमा आएर कुरो कहाँनिर अड्कियो भने दलहरूले को बिचमा सहमति हुनुको साटो खास गरी जुन 12 बुँदे समझदारीदेखि यताका सहयात्री हुन् काङ्ग्रेस, एमाले, माओवादी र आन्दोलनकारी पक्ष, यी तीनमा प्लस मधेसवादी र जनजाति पक्षहरू, यिनीहरूको बिचमा सहमति बन्नु सट्टा ध्रुवीकरण बन्न गयो। त्यहाँ दुईटा स्पष्ट किता के देखा पर्यो भने एउटा 46-47 सालपछि स्थापित राजनीतिक शक्ति काङ्ग्रेस, एमाले, राप्रपा एकापट्टि र 62-63को आन्दोलनबाट स्थापित अर्को शक्ति माओवादी, मधेसवादी, जनजाति अर्कोपट्टि। यदि स्पष्ट रूपमा चाहिँ दुईटा ध्रुवमा किताबन्दी भइसकेपछि सहमति बन्नको सट्टा त्यहाँ चाहिँ एउटा शक्तिको चाहिँ एउटा चलखेल चाहिँ चल्न थाल्ने, अब बढी सङ्ख्या हुनेले चाहिँ अब यसलाई चाहिँ छिटो सङ्ख्याको बलमा टुङ्गिदिनु पर्छ भन्नेतिर जाने र अर्कोपट्टि 62-63को आन्दोलनबाट स्थापित माओवादी, मधेसवादी, जनजातिहरूको भनाइ चाहिँ संविधान सभाबाट बन्ने संविधान त विगतका जुन सहमति सम्झौता छन्, बृहत शान्ति सम्झौता, मधेसवादी आन्दोलनसँग भएको सम्झौता, जनजातिसँग भएका सम्झौता र अन्तरिम संविधानमा त्यो सम्झौता अनुसार जे जे कुराहरू स्थापित भएका छन् संविधान संशोधन गरेर ती कुराको परिधिभित्र रहेर पो संविधान निर्माण गर्ने हो, त्यसभित्र रहेर सहमति गर्ने हो, त्यसभित्र रहेरै विधि प्रक्रिया पुर्याउने हो। र त्योभन्दा बाहिर गएर तपाईँहरूले उही 46-47 सालकै आन्दोलनका शक्तिहरूको बिचमा मात्रै सङ्ख्या पुर्याएर संविधान जारी गर्नुभयो भने त संविधान सभाको औचित्य रहँदैन भन्ने उहाँहरूको तर्क। यसरी यो दुई थरी ध्रुवीकरणको कारणले गर्दा संवाद समितिबाट एउटा निर्णय भएर अगाडि जान सकेन। तपाईँलाई थाहा छ, समय।